सत्कर्मको लागि गरिने एउटा हद भनौँ या पागलपन जो कोहीले गर्न सक्दैन। आफ्नो सपना पूरा गर्न देश दौडामा लागिरहेका छन्। एसियाकै नोबेल पुरस्कार मानिने रमन म्याग्सेसे पुरस्कार विजेता अभियन्ता नेपालकै वैज्ञानिक महावीर पुन आफ्नो जीवनमा भोगेका पलहरू, सङ्घर्ष, सफल असफलका कथाहरूलाई आत्मकथामा समेटेर उनी महावीर पुन नामक पुस्तक बिक्री गर्न देशका जिल्ला जिल्लामा दौडिएका छन्। यसरी आफ्नै उपस्थितिमा आफूले लेखेका पुस्तक बिक्री गर्नु पछाडि उनको एउटै उद्देश्य छ, वीरगञ्जमा बन्द भएको सरकारी कृषि औजार कारखानालाई नयाँ जीवन दिने, राष्ट्रिय आविष्कार केन्द्रको रूपमा आधुनिकीकरण गरी सञ्चालन गर्ने। म्याग्दी जिल्लाको ग्रामीण गाउँ नागी गाउँमा जन्मिएका महावीर पुनले माध्यमिक शिक्षा नेपालमै पूरा गरी उच्च शिक्षाका लागि अमेरिका गए। पछि उनले आफ्नो ज्ञान सिप नेपालमै फर्किएर देशका लागि समर्पित गरे। उनले आफ्नो परियोजनाहरूका लागि जनस्तरमै आर्थिक सहयोग जुटाउँदै स्थानीय जनसहभागितामा जोड दिएका छन्। देश दौडा हुँदै उनी अहिले उदयपुर आइपुगेका छन्। उदयपुरे जनताबाट अत्याधिक माया पाएका पुनको पुस्तक 2 दिनमै 700 भन्दा बढी बिक्री भयो। सामान्यतया पुस्तकको मूल्य महँगो भए पनि बिक्री बापतको रकमबाट देशकै लागि उद्योग सञ्चालन गर्ने उद्देश्य बोकेकोले पनि स्फूर्त रूपमा उनको पुस्तक बिक्री भएको छ। चोक चोकमा उनको उपस्थितिमा मानिसहरूको पुस्तक किन्ने र उनीसँग फोटो खिचाउन भिड्ने लाग्ने गरेको छ। यसरी जनहितको लागि एक्लै गाउँ गाउँमा गई ठूलो संख्यामा पुस्तक बिक्री गर्ने उनी विश्वकै पहिलो व्यक्ति भएको दावी गरिएको छ। अब सुनौ वैज्ञानिक डाक्टर महावीर पुनका कुरा।
महावीर पुनको नाम सुन्नु भएको छ? महावीर पुनको नाम सुन्नु भएको छ? टिभी मोबाइलमा महावीर पुनको अनुहार देख्नु भएको छ भने आउनुहोस्। अहिले महावीर पुन स्वयं यहाँ आएको छु। महावीर पुनको आत्मकथाको किताब यहाँ आएको छ। ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू। गाई बजारमा गाई चोकमा आएको छ। ल गाई माता अलिकति दुहुनु पर्यो, दुध दिनु पर्यो फेरि। सुन्नु भएको छ भने आउनुहोस्, महावीर पुनको भाषण पनि सुन्नुहोस्। ल अब भाषण आयो। ल आउनुहोस्, यो किताब बेचेर आएको पैसाको फाइदा किसानहरूलाई जान्छ।
एउटा किताब
किसानहरूको लागि चाहिने, किसानहरू पनि सानो किसान, ठुलो किसानलाई हामीले हेर्न सक्दैन।
यसरी खिचिदिनु न यसरी।
सानो सानो किसानहरूलाई खेती गर्नको लागि चाहिने औजारहरू बनाउनको लागि यो पैसा गइरहेको छ। र औजार बनाउनको लागि वीरगञ्जको 30 वर्षसम्म बन्द भएको कृषि औजार कारखानालाई यही पैसाले मर्मत गरेर अहिले उत्पादनको लागि तयारी गरिरहेको छ। धान रोप्ने, मकै रोप्ने, आलु रोप्ने, यस्ता कोदो रोप्ने जस्ता विभिन्न मेसिनहरू, काट्ने गोड्ने त्यस्ता साना मेसिनहरू चाहिँ यो किताब बेचेर आएको पैसाले वीरगञ्जमा बनाउँदैछ। नेपाल सरकारको कारखाना हो, मेरो आफ्नो कारखाना होइन। नेपाल सरकारको कारखाना 30 वर्षदेखि बन्द गरेको कारखानालाई हामीले यो किताब बेचेर आएको पैसाले चाहिँ मर्मत गरेर अहिले सञ्चालनमा ल्याइसकेको छ। यो चाहिँ कुनै चाहिँ नाफा खाने कार्यक्रम होइन। यसको फाइदा, सबै फाइदा, 100% फाइदा चाहिँ किसानहरूलाई दिने भनेर गरेको छ। अब हेर्दै जानुहोस्, अब एक वर्षभित्रमा तपाईँहरूको गाउँघरमा पनि यो के अरे औजारहरू आउन सक्छ। अब बिस्तारै हामी चाहिँ अगाडि बामे सर्दैछौँ कृषि औजार कारखाना सञ्चालन गर्नको लागि। भगवान्ले चाहिँ महावीर पुनलाई त्यो कारखाना चलाउनु भनेर लेखिदिएर चाहिँ है के हुन्छ त्यो के अब भाग्यमा, अनि त्यो भएर यहाँ अनि तपाईँहरूले पनि किताब किन्नु भनेर भगवान्ले लेखिदिएर चाहिँ त्यही भएर आज यहाँ सबै जुड्याएको छ। हेर्नु, यो सरकारले बन्द गरेको कारखानालाई हामी अब जनता मिलेर चलाएको, यो जनता, मैले चलाएको होइन, सबै जनता मिलेर।
अहिलेसम्म कतिवटा किताब बेचिसक्नुभयो?
तपाईँहरूले एक एकवटा किताब किनेर त्यसमा चाहिँ एक एकवटा इट्टा थपिदिनु भएको छ। ल आउनुहोस् तपाईँहरू पनि ओइ वीरगञ्जतिर जानुभयो भने पढ्नु होला। र अर्को कुरा, यो गाउँले जनताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको गाउँघरमा कृषिको औजारहरू बनाउने सिप भएको, कारखानामा काम गरेको सिप भएको एकदम सिपालु मान्छे कोही छ भने र वीरगञ्जमा गएर नोकरी खान चाहन्छ भने त्यो मान्छेलाई पनि पठाउनु होला। अब उसको सिपको आधारमा हामी जागिर दिन्छौँ। त्यसको कुनै जाँच दिनु पर्दैन, कुनै निवेदन दिनु पर्दैन, केही दिनु पर्दैन। सोझै जाने, अनि राम्रो सिप भएकोले ट्याक्कै जागिर पाइहाल्छ, त्यहाँ कुनै अन्तर्वार्ता पनि दिनु पर्दैन। ल, जहिले गए पनि हुन्छ।